गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक 1 गतेबाट यो सूर्य ग्रहले तुला राशि नीच राशिमा प्रवेश गर्नेछ। सिंह राशिको मालिक भएर तपाईको नीच राशि तुला राशिमा प्रवेश गर्दाखेरि सूर्यको प्रभाव 12वटा राशिलाई मेषदेखि मीन राशिसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ फलहरू के कस्तो रहन्छ, यसका साथसाथै व्यापारमा, व्यवसायमा, देश विदेश, राजनीतिक क्षेत्रमा यसको प्रभाव के कस्तो छ, हामीले विशेष रूपमा यसको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा केही नयाँ जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सूर्य ग्रह चाहिँ आत्मकारक, पिताका कारक र सरकारी आँट, जोस, बल, आयुको र ऊर्जाका कारक हुन् र शुक्र ग्रह तपाईको पञ्चमेश सिंह राशिको मालिक भएर अब सप्तम भावमा तुला राशिमा गएर प्रवेश गर्दैछन् र यसले चाहिँ यो शुक्र ग्रह नीच राशिमा रहँदा मङ्गलको साथसाथ युति हुनेछ। अलिकति शत्रु, वाद विवाद, देशमा अशान्ति, आन्दोलन, विभिन्न परेशानीका स्थितिहरू विश्वमा यसको प्रभाव पर्नेछ भनेदेखि चतुर्भावको स्वामी नीच अवस्थामा यसले गर्दाखेरि तपाईको राहु केतुको प्रभाव पनि बनिरहनेछ र यस्तो अवस्थामा हरेक क्षेत्रमा समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। पश्चिमी केही क्षेत्रहरूमा पनि यसको नराम्रो प्रभाव, परेशानी, चिन्ताको योगहरू छ र यसैगरी सरकारबाट सडकमा उत्रन सक्ने जस्तै आन्दोलन लगायत यी विभिन्न ठुलो असर गर्न सक्ने विश्वमै नराम्रो प्रभाव देखिएको छ र नीति, नियम, विरोध र नियन्त्रण सरकारभन्दा बाहिर जान सक्ने, परेशानी उठाउनु पर्ने देखिएको छ, जसका कारणले गर्दाखेरि अलिकति यति बेलाको समय, कार्तिक महिनाको समय अलिकति अशुभ रहन सक्ने योगहरू बढी देखिएको छ। साथसाथै अब हामीले मेष राशिदेखि मीन राशिसम्मको मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कार्तिक 1 गतेबाट सूर्य तुला राशि नीच राशिमा गोचर गर्दै हुनुहुन्छ। तुला राशिमा एकदमै नीच हुन्छन् भने मेष राशिमा तपाईको सूर्य उच्च हुन्छन् र यसै गरी सिंह राशिका मालिक हुन्। अब सूर्य ग्रहलाई चाहिँ हामीले पञ्चमेशको स्वामी सप्तम भावमा गएर मेष राशिलाई सप्तम भावमा नीच अवस्थामा गएर गोचर गर्दाखेरि त्यति राम्रो शुभ फल देखेको छैन। अनेक प्रकारको बाधा, अवरोध, समस्या, मानसिक तनाव, कई प्रकारका कष्टहरू झेल्नुपर्ने योगहरू देखिएको छ र साथमा सूर्य ग्रहले तपाईको लागि यस्तो स्थितिमा तपाईलाई कुनै पनि नराम्रो प्रभावहरू रहन सक्ने, व्यापारमा, व्यवसायमा तपाईले एकदमै ख्याल गर्नुपर्छ। यो बेलामा मेष राशिका व्यक्तिले कुनै लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने समयमा सजग हुनुहोला, किनकि तपाईको लागि राम्रो देखिएको छैन। र विभिन्न जीवनसाथी सङ्गिनीहरूसँगको सम्बन्धित बाधा, अवरोधहरू, लडाइँ झगडा, विवादित विषय, कानुनी विषयका सङ्कटहरू बढी देखिएका छन्। त्यति राम्रो छैन। एक दोस्राप्रतिको सम्मान गरेर अगाडि बढ्नुहोला, ख्याल गर्नुहोला। स्वास्थ्यको साथसाथै तपाईको लागि विभिन्न अशुभ प्रभाव छन्। कहीँ न कहीँ टाउको दुख्ने, ज्वरो आउने, स्वास्थ्यका समस्या, बीचमा मानसिक तनाव, व्यापारमा घाटा र भने जस्तो नहुने, चारैतर्फबाट ढोका बन्द हुने स्थिति जस्तो देखिएको छ। समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। नकारात्मक प्रभावहरू छन्। उच्च रक्तचापका समस्याहरू, यस्तो विभिन्न नसिला चिजहरूको सेवन नगर्नुहोला, यसले असर गर्न सक्ने देखिन्छ। समाधानी अपनाउनु पर्नेछ। नकारात्मक प्रभावहरूलाई नियन्त्रण गर्नुपर्छ, किनकि यति बेलाको समयमा तपाईँको वाद विवादहरू अलि बढी देखिएका छन्। त्यसका कारणले गर्दा यो समय अलिकति खराब देखिएको छ। आर्थिक कठिनाइले भरिन सक्ने सम्भावना रहेको छ। दैनिक रूपमा सूर्यदेवलाई पूजा गर्ने, शनिबारको दिनमा नुन नखाने र आइतबारको दिनमा नुन नखाने, आइतबारको दिनमा विशेष गरेर व्रत राख्ने र भगवान विष्णुको या श्री सूर्यनारायण भगवानको पूजा गर्नाले तपाईमा पर्ने नेगेटिभ रेन्जहरू जतिसम्म छन् त्यो अलिकति कम भएर जान्छ। अब अर्को राशि मैले वृष राशि लिँदैछु। वृष राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू कुनै पनि हुनुहुन्छ भने सूर्य तपाईँको कुण्डलीको चौथो भावको स्वामी हुन्। यति बेला वर्तमान समयमा नीच राशि षष्ठम स्थान, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, समाजसेवा, नोकरीको भावमा गएर गोचर गर्दैछन् तुला राशिमा। यसले गर्दाखेरि वृष राशिका लागि हामीले समग्रमा हेर्ने हो भने षष्ठम भावको सूर्यले तपाईँलाई राम्रो परिणाम, शुभ फल, नीच अवस्थामा रहे पनि केही नकारात्मक परिणाम भए पनि मेष राशिभन्दा वृष राशिलाई पोजिटिभ एनर्जीहरू अलि बढी देखिएको छ र पहिलाको केही सकारात्मक परिणामको चर्चा हुनेछ। केही समाजमा मान सम्मानको वृद्धि हुनेछ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ र विवादित विषयहरू तपाईँका कुनै मुद्दा मामिला छन् भने यति बेलाको प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ अगाडि जित्न सक्ने, शत्रुलाई लिएर योजना बनाएर तपाईँ अगाडि ठिक तरिकाले बच्न सक्ने योगहरू छन्। राम्रो लाभ छ। स्वास्थ्यको लागि लापरवाही नगर्नुहोला। सूर्य तुला राशिमा गोचर गर्दै गर्दा तपाईँको लागि काममा सफलता थोरै कठिनाइ हुन सक्छ। प्रशासन, शासन आदि तालमेल बेहतर रहन सक्ने सम्भावना छन्। अनुकूल परिणाम हुन सक्छ। यति बेलाको समयमा सूर्य हामीले हेर्ने हो भने गृहस्थी जीवनसँग सम्बन्धित भने अलिकति समाधानी अपनाउनु पर्ने र यसले लिएर थोरै तनाव चाहिँ हुनसक्छ वृष राशिका व्यक्तिहरूलाई। सामान्यतः तौरबाट त्यति नराम्रो, त्यति खराब अवस्था चाहिँ तुला राशि नीच राशिमा रहे पनि विशेष गरेर वृष राशिका व्यक्तिलाई एकदमै पोजिटिभ छ। कार्तिक 1 गतेबाट सूर्यदेवले राशि परिवर्तन गर्दा कार्तिक 1 गतेबाट केही शुभ लाभहरू र भाग्य चम्कन सक्छ वृष राशिको। र तपाईँले हनुमानजीको मन्दिरमा गएर गुण चना चढाउनु होला र बाँदरहरूलाई तपाईँले यदि सक्नुहुन्छ भने केरा, गुण, गहुँ आदि विशेष गरेर खुवाउन सक्नुहुन्छ। यसले गर्दा तपाईँको जीवनमा हनुमानजीको कृपा अझै रहनेछ र ग्रहको नेगेटिभ एनर्जीहरू हजुरमाथि रहने छैन। अब मिथुन राशि लिएको छु मैले। कुनै पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई सूर्यदेव तपाईँको तेस्रो स्थानको स्वामी हुन्। सूर्य तपाईँको तुला राशि पञ्चम भावमा गोचर गर्दैछन्। पञ्चम भावमा गोचर गर्दा तुला राशिमा गोचर गरे लगत्तै मिथुन राशिका व्यक्तिलाई राम्रो परिणाम त्यति शुभ देखिएको छैन। सूर्यले तपाईँको लागि यति बेलाको समयमा नीच अवस्थामा रहन्छन्। तपाईँको हरेक कुराहरूमा भ्रममा पर्न सक्ने, टाउको स्वास्थ्य, धनसँग सम्बन्धित पञ्चम भावमा रहँदाखेरि अलिकति नराम्रो योगहरू देखिएको छ। किनकि यसले रिलेसनसँग सम्बन्धित आयमा विभिन्न विवादहरू पार्न सक्ने योगहरू, सन्तानको समस्याहरू, भाइबन्धुसँग, इष्टमित्रहरूसँग, साथी सङ्गीहरूसँगको सम्बन्धमा चाहिँ मनमुटावको स्थिति सम्बन्धमा टकरावको स्थितिको निर्माण गरेको छ। त्यस कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूलाई सोचे जस्तो त्यति राम्रो देखिएको छैन। प्रेम सम्बन्धको शिक्षाको क्षेत्रमा पनि हरेक कुरामा चाहिँ तपाईँ अलिकति सङ्घर्ष, अलिकति मेहनत गर्नुपर्ने स्थिति छ। समाधानीपूर्वक अगाडि बढ्नु। सन्तानको लागि लिएर चिन्ता, परेशानी, रोग बिमार अलिकति देखभाल गर्नुपर्नेछ। पेटसँग सम्बन्धित परेशानीहरू अलि बढी हुनेछन्। लिभरसँग सम्बन्धित अलिकति समस्या हुनेछ। व्यापार व्यवसाय गर्दाखेरि या नयाँ लगानी गर्दाखेरि मिथुन राशिको व्यक्तिहरूलाई त्यति राम्रो सायद देखिएको छैन। त्यस कारणले गर्दा आफ्नो कर्म, आफ्नो भाग्य तपाईँको ग्रह अनुसार चाहिँ फरक हुनसक्छ र समाधानीपूर्वक अलिकति जे काम गर्दा पनि सोच विचार गरेर नहतारिकन नआत्तिकन काम गर्नुहोला। नियमित रूपमा तपाईँले तोरीको तेलको 8वटा बुन्देहरू तपाईँले चाहिँ माटोमा चुहाइदिनु होला कुनै पिपलको रुखमुनि या शुद्ध पवित्र ठाउँमा, र यसले गर्दाखेरि तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ भने अब कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि सूर्यनारायण भगवान तपाईँको धनभावको स्वामी नीच अवस्थामा जाँदा चौथो भावमा रहँदाखेरि सूर्यको यो गोचरले तपाईँलाई राम्रो परिणाम त्यति शुभ फल दिने छैन। आर्थिक समस्यामा वाद विवादहरू, मान सम्मानमा कमी कमजोरीहरू, सूर्य नीच राशिमा रहँदाखेरि कई कारणले तपाईँलाई गृहस्थी जीवनलाई लिएर पनि समाधानी अपनाउनु पर्ने, सोच विचार गर्नुपर्ने, यहाँ पनि मनमुटावको स्थितिहरू, बाधाहरू, अवरोधहरू, सङ्कट समस्याका योगहरू छन्। तुला राशिमा यो गोचरले तपाईँलाई आफ्नो आमाको स्वास्थ्यलाई कमजोर बनाउन सक्छ, स्वास्थ्यमा मानसिक तनावहरू हुन सक्छन्, लापरवाही बढी हुन सक्ने देखिन्छ। गृहस्थी सम्बन्धीमा अनेक प्रकारको चिन्ता, परेशानी, वाद विवादहरू, घरेलु वाद विवादहरू उत्पन्न, मनमा अशान्तिको योगहरू बढी देखिन्छ। त्यसकारण योगा, साधना, मेडिटेसन र शान्त रहने कोसिस गर्नु पर्यो। यहाँ समझदारीसँग काम गर्नुपर्छ। जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि कहीँ काममा तनावको स्थिति उत्पन्न हुन सक्छ, कहीँ छातीको समस्याहरू बढी हुन सक्ने देखिन्छ, तकलिफहरू, चिन्ताहरू बढ्न सक्छ। समझदारीसँग काम गर्नुहोला, समाधानीपूर्वक अगाडि बढ्नुहोला। आर्थिक मामिलामा पनि सोच विचार गरेर गर्नुपर्ने स्थिति कर्कट राशिलाई देखिएको छ। आर्थिक बाधाहरू भोग्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा यति बेलाको समयमा गरिब दुखीहरूलाई भोजन गराउने शुभ हुनेछ। तपाईँको लागि कुनै वृद्धाश्रममा गएर सहयोग गर्नुपर्ने हुनसक्छ, त्यो गर्नुभयो भने हजुरको लागि राम्रो हुनसक्छ। अब अर्को राशि मैले लिइसकेको छु, अर्को राशि हो सिंह राशि। अब सिंह राशि आफ्नो स्वयंको मालिक हुनुहुन्छ। अब तपाईँको लागि कन्या राशि द्वितीय भावमा गएर गोचर गर्दैछन्, तेस्रो भावमा गोचर गर्नेछन्। तेस्रो भावमा गोचर गर्दाखेरि तपाईँको लागि यति बेलाको समयमा राम्रो परिणाम दिने देखिएको छ है। अब यहाँहरूका लागि आँट, जोस, बल, पराक्रम सिंह राशिको लागि चाहिँ आफूलाई चाहिँ अत्यन्त राम्रो देखिएको छ। मान सम्मानको योग छ। नीच राशिमा दुष्प्रभाव मिल्न पनि सक्छ, नमिल्ने होइन, किनकि तेस्रो भावमा सूर्यले तपाईँलाई लगभग राम्रै परिणाम, शुभ फल दिनेछन् र तपाईँको बारेमा चर्चा चल्नेछ। र साथमा तेस्रो भावले लाभ स्थान, तपाईँको धन सम्पत्ति, शासन प्रशासन विवादित विषयबाट विजय प्राप्ति गराउन सक्ने अत्यन्त शुभ सरकारी कामहरूमा पनि अनुकूल रहेको देखिएको छ, जसले तपाईँको विजय निश्चित रूपमा देखिन्छ। र आफ्नो बोल्न सक्ने क्षमता, पावरहरू तपाईँको बढेर जानेछ। प्रतिस्पर्धाका क्षेत्रमा पनि विभिन्न योजना बनाएर जागरुक रहेर आफ्ना काम कर्महरू र पद प्रतिष्ठाको प्राप्तिको योगहरू जीवनमा अगाडि बढ्न सक्ने योगहरू छन्। र आफ्नो बाबाको सेवा गर्ने, गुरुजनहरूको सेवा गर्ने, बाबा तुल्य या पिता तुल्य व्यक्तिहरूको सेवा गर्ने सकिन्छ भने तपाईँले दुध, चामल आदि विशेष गरेर कुनै मन्दिरमा या वृद्धाश्रममा लगेर दान गर्न सक्नुभयो भने यसले तपाईँको जीवनमा अझै सफलताहरू, उन्नति, प्रगतिहरू प्राप्ति हुनेछ। अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिलाई सूर्यनारायण भगवान 12औं स्थानको स्वामी, खर्च स्थान, मोक्ष भावको स्वामी भएर द्वितीय भावमा कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ, तुला राशिमा निज भावमा। तपाईको कुण्डलीको लागि दशौं द्वितीय भावमा गएर गोचर गर्दा तुला राशिमा सूर्यको गोचरले राम्रो परिणाम त्यति देखिएको छैन। अलिकति खर्चको योगहरू छ, अचानक धन सम्पत्ति खर्च हुन सक्छ, स्वास्थ्यमा केही समस्या, परिवारमा थोरै तनावको स्थितिहरू, अलिकति मुखसँग सम्बन्धित, आँखासँग सम्बन्धित समस्याहरू, यसले विभिन्न कारणहरू बनाउन सक्ने सम्भावना रहेको छ। अलिकति होसियार र सजग रहनुपर्नेछ। परिवारमा मन मुटावको स्थितिहरू अलिक बढी देखिन्छ, त्यस कारणले गर्दा समाधानीपूर्वक काम गर्नुपर्नेछ। कठिन परिस्थिति, बाधाहरू, अवरोधहरू, खर्चको योगहरू, परिवारमा लिएर केही तनावका स्थितिहरू, विभिन्न कारणहरू छन्। यस समयमा तपाईले उचित निर्णय लिन अति जरुरी छ। त्यस कारणले सोच सम्झेर काम कर्महरू अगाडि बढाउनुहोला, कुनै पनि विवादित विषयमा नरहनुहोला। र अब अर्को मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यहाँहरूको सदा जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको कल्याण रक्षा गरून्। र तुला राशिका व्यक्तिहरूलाई सूर्य तपाईँकै लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। लाभेशको समय हो र आय भावका मालिक हुनुहुन्छ सूर्य नारायण भगवान। र यति बेलाको समयमा तपाईँलाई लाभ भावको समय प्रथम भावमा आउँदाखेरि तपाईँको लागि लाभ अनुकूल नै रहेको देखिन्छ र त्यति नराम्रो त देखिँदैन। यो गोचरले राम्रो परिणाम दिने र केही नराम्रो दुवै तपाईँलाई नेगेटिभ र पोजिटिभ दुवै दिन सक्ने देखिन्छ। सूर्य नीच अवस्थामा रहेका कारणले गर्दा यो गोचर अनुकूल परिणाम मिल्ने सम्भावना कम छ र यदि तपाईँको कर्म सही छ, राम्रो छ भने अत्याधिक सुफल प्राप्ति हुन सक्छ र तपाईँको ग्रह अनुसारको पनि फरक हुन सक्छ। तर बाबाको लागि र आफ्नो लागि या पित्तसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। ग्यास्ट्रिक, पाचनक्रिया, अलिकति आँखाको समस्या, एलर्जीहरू र गलाको घाँटीको समस्याहरू, पेटसँग सम्बन्धित रोग बिमारहरू अलिकति वृद्धि हुन सक्ने, कई प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने, सम्बन्धित विवादितका योगहरू अलि बढी देखेका छन्। त्यसकारणले समाधानीपूर्वक अगाडि बढ्नुहोला। यसमा तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। र यति यो कार्तिक महिनाभरि तपाईँले गुड, गहुँ दान आदि विशेष गरेर दान गर्नुहोला, आफूले सेवन नगर्नुहोला। यसले तपाईँको लागि पोजिटिभ हुन्छ। सूर्यनारायणलाई जल चढाउनुहोला र सूर्यको पूजा गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशिमा तुला राशिकामा सूर्यनारायण भगवानको कार्तिक 1 गतेबाट प्रवेश हुँदैछ एक महिनाको लागि। र यसले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको यहाँ रहँदाखेरि यस्तो अवस्थामा, नीच अवस्थामा सूर्य तुला राशिमा गोचर गर्दै गर्दा तपाईँको 12औं भावमा गोचर गरेको छ। यसले राम्रो परिणाम, शुभ फल दिँदै सक्दैन, किनकि जहाँ तपाईँको कर्मस्थानको समय भएर 12औं स्थानमा गएर गोचर गर्ने कारणले गर्दाखेरि सरकारी कार्यक्षेत्रमा अत्यन्त समाधानीपूर्वक अगाडि बढ्छ। जो आफ्नो जन्मभूमि या जन्म देशबाट पर बसेर काम गर्नेहरूलाई भने, विदेश यात्रा गर्न चाहनेहरूका लागि, विदेशमा गएर कर्म गर्नेहरूका लागि भने शुभ योगहरू देखिएको छ। यसमा चाहिँ मान सम्मानको विशेष ख्याल गर्नुपर्नेछ र कुनै पनि काम कर्महरू विभिन्न सोच विचार गरेर निर्णय लिनुपर्छ। कार्तिक महिना तुला राशि वृश्चिक राशिका व्यक्तिहरूलाई सूर्य अलिकति नीच राशिमा रहँदाखेरि कई क्षेत्रबाट केही विवादित विषयहरू समेत हुन सक्छन् र राम्रो देखेको छैन। फाइदाजनक विदेशीसँग सम्बन्धित आर्थिक विदेश मामिलामा चाहिँ तपाईँको लागि डिल गर्नको लागि विदेशी मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नको लागि भने एकदमै शुभ देखिएको छ। विदेशी कम्पनीसँगको डिलहरू तपाईँको लागि राम्रो छ। यसै त तपाईँको सूर्य तुला राशिमा गोचर गर्नु त्यसरी राम्रो मानिँदैन। व्यर्थको गोचर, यो गोचर व्यर्थमा तपाईँको यात्रा गराउन सक्ने, अडचन कामहरू, बाधाहरू, मनमा अशान्तिहरू, तनावको स्थितिहरू गराउन सक्छन्। साथमा प्रशासनसँग जोडिएका मामिलामा चिन्ताजनक रहन सक्छ। यो गोचरले आँखासँग सम्बन्धित परेशानीहरू ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति होसियार भएर अगाडि बढ्नु नि राम्रो हुन्छ। तर कुनै कुनै क्षेत्रमा केही राम्रो परिणामले तपाईँको चर्चा चल्न सक्ने योगहरू विस्तार रूपमा देखिन्छ। नियमित रूपमा मन्दिर जानुहोला र आराध्य देवको ध्यान गर्नुहोला र प्रार्थना गर्नुहोला। अब मैले धनु राशि लिइसकेको छु। कार्तिक 1 गतेबाट सूर्य तुला राशिमा गोचर गर्दै गर्दा धनु राशिका व्यक्तिलाई तपाईँको आया भावमा गोचर गरिन्छन्। भाग्यस्थानको मालिक नीच राशिमा रहेका छन्। त्यसरी त तपाईँको लाभ भावमा सबै ग्रहहरू अनुकूल परिणाम दिने मानिन्छ भनेदेखि यो भाग्यस्थानको पनि समय भएको कारणले यति बेलाको समयमा धनु राशिलाई दिन दुईगुना रात चौगुना गरी प्रगति, लाभ, उन्नति, प्रगति बेहतर तपाईँलाई विभिन्न क्षेत्रबाट सपोर्ट मिल्न सक्ने योगहरू र कई क्षेत्रबाट इन्कम स्रोतहरूको लाभको योगहरू देखिएको छ। र भाग्यको भरोसा चाहिँ नबस्नु होला, निरन्तर सङ्घर्ष कर्महरू गरेर अगाडि बढ्नुहोला। यस्तो स्थितिमा तपाईँको अपार सफलता र समृद्धिको योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। साथमा नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला र दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउनुहोला। तपाईँको भाग्यको वृद्धि हुनेछ र ढोकाहरू र बन्द भएका भाग्यका ढोकाहरू खुल्नेछन्। वहीँ तपाईँको लागि सूर्य भगवानले तपाईँलाई चाहिँ कुल मिलाएर हेर्दाखेरि आफ्नो भाग्यको भरोसा नबसिकन कर्मको भर परेर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो सपोर्टहरू विभिन्न क्षेत्रबाट प्राप्ति हुन सक्ने, लाभ धन सम्पत्ति आम्दानीको वृद्धि हुन सक्ने, मान सम्मान इज्जत प्रतिष्ठाको योगहरू देखिएको छ। जीवनमा केही परेशानी चिन्ताका योगहरू देखिएका छन्। फेरि पनि तपाईँको लागि स्वास्थ्य राम्रै रहनेछ। बाबालाई लिएर स्वास्थ्यलाई लिएर पनि केही चिन्ताजनक हुन सक्ने देखिन्छ। धनुराशिका व्यक्तिहरूलाई अन्य क्षेत्रमा शुभ देखिन्छ, सानातिना समस्या रहन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले मांस मदिरा आदि यस्ता तामसिक भोजनहरू चाहिँ सेवन नगरिकन त्याग गरिदिनु भयो भने राम्रो हुन्छ। अब मैले अर्को मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूलाई हेर्ने हो भने 2082 साल कार्तिक 1 गतेबाट सूर्य निज राशिमा जाँदै गर्दा मकर राशिका व्यक्तिलाई सूर्य तुला राशिमा गोचरले तपाईँको दशम भावमा गोचर गर्नेछन्। अष्टमेशको मालिक हुन्। यसले राम्रो परिणाम, शुभ फल र सूर्य चाहिँ नीच राशिमा रहे पनि केही नकारात्मक परिणाम दुवै फलको प्राप्ति हुन सक्छ। अष्टम भावको समय पनि हो, त्यसका कारणले विपरीत राज भङ्ग राजयोग बनेको छ। सूर्य तपाईँको लागि हदसम्ममा अनुकूल परिणाम नै दिनेछन्, त्यति नराम्रो खराब देखेको छैन। मान सम्मानमा वृद्धि हुनेछ, प्रतिष्ठामा वृद्धि हुनेछ। यसै गरी आफ्नो प्रतिष्ठालाई लिएर सचेत चाहिँ रहनुपर्छ, समझदारीसँग काम गर्नुपर्छ। पदोन्नतिको सम्भावना धेरै बनेको छ। गुप्त धन सम्पत्तिको योगहरू बनेको छ। अडचन बाधाहरूमा तपाईँलाई थोरै आए पनि सही र पदोन्नति हुने सम्भावना देखिएका छन्। पदोन्नतिको सम्भावना छ, बाटाहरू खुल्नेछन् र यस समयमा भाग्यको ढोका खोल्नेछ। वाद विवाद कठिनाई ज्यादातर समयमा सफलता नै मिल्ने देखिएको छ। शनिबारको दिनमा गरिब दुखीहरूलाई कालो कम्बलहरू दान गरिदिनु होला, एकदमै शुभ फल प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई सूर्य सप्तमेश तपाईँको लागि यसले भाग्य भावमा गएर गोचर गर्दैछन्। भाग्य भावमा सप्तमेश रहँदाखेरि त्यति राम्रो मानिएको छैन। सूर्य नीच अवस्थामा छन्, त्यसका कारणले ज्यादातर मामिलामा सूर्यले अनुकूल परिणाम उम्मिद चाहिँ नराख्नुहोला, किनकि भाग्य भावमा गएर यसले अनेक प्रकारका समस्या बाधाहरू निर्माण गर्न सक्छ। यो गोचर तपाईँको लागि त्यति राम्रो देखिएको छैन। सूर्य कन्या राशिमा अष्टम भावमा रहँदाखेरि केही परिणामहरू तपाईँको लागि रहन सक्छन्। भाग्य सूर्य भावमा गोचर गर्दाखेरि हानि गराउनेवाला बढी अलिकति असर गर्न सक्ने सम्भावना छ। आर्थिक भाग्यको सपोर्ट तपाईँलाई त्यति नमिल्न सक्छ र काम कर्महरू आदिमा बाधा विवादहरू, कुनै ठुला व्यक्तिसँगको मनमुटावको स्थितिहरू, मेहनत गरेकोमा तपाईँलाई सफलता मिल्न सक्छ र वाद विवादबाट नरहनुहोला। भाइ बन्धुहरूसँगको आफ्ना इष्टमित्रहरूसँगको सम्बन्धलाई लिएर राम्रो बनाउने कोसिस गर्नुहोला। यहाँ पनि लडाइँ झगडा विवादित विषयमा नरहनुहोला, समाधानीपूर्वक अगाडि बढ्नुहोला। अनुकूल परिणामहरू मिल्न सक्ने देखिन्छ र रविवारको दिनमा नुन नखानुहोला, रविवारको दिनमा व्रत बस्नुहोला, सूर्यदेवलाई दैनिक रूपमा अर्घ चढाउनुहोला, राम्रो हुन्छ। अब अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिका व्यक्तिलाई सूर्य तुला राशि नीच राशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्य षष्ठम भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्य तुला राशिमा तपाईँको अष्टम भावमा गोचर गर्नुहुन्छ। षष्ठम स्थानको समय भएर अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यति बेलाको समयमा सूर्य यो गोचर अष्टम भावमा गोचर गर्दा त्यति राम्रो परिणाम दिने छैनन्, किनकि कष्ट बाधा विवादहरू अप्ठ्यारा परिस्थितिहरू सूर्य नीच राशिमा छन्। त्यो पनि षष्ठमेश र अष्टमेश यहाँ कनेक्सन भएको छ। तपाईँको लागि यसले राम्रो फल दिँदैन, किनकि वाद विवाद मुद्दा मामिला रोग ऋण शत्रु अष्टम भाव अकाल घटनाहरू देखुन लिएर यति बेलाको समयमा नीच अवस्थामा रहँदाखेरि त्यति राम्रो देखिएको छैन। हुन त विपरीत राजयोग बनेको छ। विपरीत राजयोग बने पनि अप्रत्याशित रूपमा अनुकूल परिणामहरू मिल्न पनि सक्छन्, आफ्नो कर्म अनुसार भर पर्न सक्छ। विशेष गरेर तपाईँको जहाँ निरसताका भावहरू हताशमा तपाईँको लागि लाग्न सक्ने देखिन्छ। केही राम्रो खबर पनि सुन्न सक्ने देखिन्छ। स्वास्थ्यलाई लिएर चिन्ताजनक छ र स्वास्थ्यमा तपाईँको स्वास्थ्य एकदमै स्वास्थ्यको ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ आफूलाई चाहिँ प्रसन्नता रहनु पर्यो। ज्यादातर मानसिक तनावको स्थिति देखिएको छ। यो गोचर त्यति राम्रो मानिएको छैन। स्वास्थ्यको ख्याल गर्नु पर्यो। सरकारी काममा लिएर गम्भीर हुनुपर्छ। कुनै न कुनै सरकारी वाद विवादबाट बच्ने कोसिस गर्नु पर्यो। आर्थिक स्थितिलाई लिएर तपाईँको कई प्रकारका रिस्क नलिनुहोला। उचित खानपिन र योग ध्यान मेडिटेसन साथसाथै विशेष गरेर पेटका समस्या परेशानीहरू देखिएका छन् र मीन राशिको लागि त्यति राम्रो देखिएको छैन। र रिस कोद्रबाट बच्ने कोसिस गर्नु पर्यो, वाद विवादबाट बच्ने कोसिस गर्नु पर्यो। दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउनुहोला। ओम घण्डी सूर्यनारायण नमः मन्त्रको जप गर्नुहोला, किनकि कई प्रकारका वाद विवादहरू अप्ठ्यारा परिस्थितिहरू विशेष गरेर देखिएका छन्। यो थियो सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दा कार्तिक 1 गतेबाट तपाईको लागि 30 गतेसम्मको अवधिभित्र सूर्य एक महिनासम्म तुला राशि नीच राशिमा रहँदाखेरि विभिन्न राशिमा शुभ अशुभ फलहरू राम्रो नराम्रो प्रतिफल परिणामहरू रहेको थियो। मैले यो भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गरिदिनु होला। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।